नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2076 साल चैत 12 गते बुधबार, तदनुसार मार्च 25 तारिक सन् 2020, नेपाल सम्वत 1140 चौलाथ्व, सूर्य उत्तरायण वसन्त ऋतु प्रमादी नाम संवत्सर, चैत्र शुक्ल पक्षको आज प्रतिपदा तिथि, रेवती नक्षत्र, ब्रह्मयोग, बालवकरण, आनन्दादि योगमा आज उत्पात योग परेको छ। सूर्योदय बिहान 6:04 भयो भने सूर्यास्त साँझ 6:17 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मीन राशि हुनेछ। आज चन्द्रमाको वास उत्तर दिशामा रहेको छ। चन्द्रमाको स्वरूप आज पहेँलो रहन गएको छ। आज त्यस्तै कुनै पनि नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने राम्रो शुभ समय आज बिहान 6 बजेबाट 8 बजेसम्म लाभ र अमृत बेला रहनेछ। अशुभ समय आज 12 बजेबाट 1:30 बजेसम्म भने आजको दिन राहु काल अशुभ समय रहनेछ। आजबाट वत्सरारम्भ हुन गएको छ। नयाँ वर्ष पञ्चाङ्गको हिसाबमा आजबाट नयाँ साल नयाँ वर्ष प्रारम्भ भइसकेको छ। आजको दिनमा विशेष गरेर निम्बपत्र प्राशनको लागि पनि राम्रो अति उत्तम। आजको दिन हरियो निम पान गर्नाले एक वर्षसम्म रोग व्याधि नलाग्ने शास्त्रमा उल्लेख गरिएको छ। आज चैत्र शुक्ल पक्षको नवरात्र प्रारम्भ भइरहेको छ। चैत्र नवरात्र आजबाट भगवती दुर्गाको पूजा आराधनाको लागि महत्त्वपूर्ण दिन आज प्रारम्भ भएको छ। राम भगवानको भगवती दुर्गाको पूजा आराधनाको लागि यो नवरात्र आजबाट प्रारम्भ भएको छ। आजबाट घट स्थापना र नवरात्रको लागि उत्तम शुभ साइत रहेको छ बिहानको समय। र आजको लागि दोकान खोल्नको लागि पनि अति उत्तम शुभ साइत जुरेको दिन रहेको छ। आजको दिनमा विशेष गरेर कुनै पनि नयाँ काम गर्दै हुनुहुन्छ भने तिल खाएर कार्य गर्नु यहाँलाई उत्तम हुनेछ। आजको लागि कर्कट राशिको लागि घातबार हो। आज कपाल काट्नुभयो भने 5 महिना आयु बढ्नेछ। आजको दिन तेल लगाउनु भयो भने लक्ष्मीको वास होला। नयाँ कपडा लगाउनाले धन लाभ हुने। भगवानलाई आज नैवेद्यको रूपमा मिश्री र नौनी घिउ अर्पण गर्नाले अझ राम्रो उत्तम फल प्राप्त हुने शास्त्रमा उल्लेख गरिएको छ। आज यात्राको सिलसिलामा यदि यहाँ हुनुहुन्छ भने अति उत्तम यात्रा उत्तर दिशा र पश्चिम दिशालाई हो, तर पूर्व र दक्षिण पनि आजको दिन यात्रालाई शुभ साइत जुरेको छ। यो चतुर्दिक यात्राको सर्वाधिक गमन यात्राको योग आज चारै दिशालाई यात्राको शुभ साइत जुरेको दिन हो। र आजको दिन अत्यन्त महत्त्वपूर्ण दिन हो। भगवती दुर्गाको पूजा आराधनाको लागि गर्नाले वर्ष दिनभर सदैव घरमा सुख शान्ति प्राप्त हुने महत्त्वपूर्ण दिन आजको रहेको छ। आज कुनै पनि नयाँ कार्य गर्दै हुन्छ भने भगवानलाई आज हरियो कपडा लगाइदिनुहोस्, आफूले पनि हरियो कपडा लगाएर काम गर्नुहोस्। आज कुनै पनि कार्य गर्दा भगवानलाई आँखा बन्द गर्नुहोस् र 11 पटक ओम नमो भगवते वासुदेवाय मन्त्र स्मरण गरेर हृदयमा भगवानका श्री चरण कमलको ध्यान गरेर कार्य गर्नाले कार्य अझै छिटो सिद्धि हुने शास्त्रमा उल्लेख गरिएको छ। आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। व्रतको दिनमा नङ काट्नु हुँदैन। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि समय आजको दिन यहाँका लागि ग्रह गोचर अलिकति ध्यान दिएर काम गर्नुपर्ने देखिएको छ। आफन्तहरूलाई राम्रै काम गर्दा गर्दै पनि राम्रो व्यवहार गर्दा पर्दै पनि अलिकति टाढिन सक्ने देखिएको छ। मन चञ्चल चञ्चल भइरहला। अलिकति भने जस्तो दिन होइन, आफैले विचार पुऱ्याएर काम गर्नुहोला। कुनै पनि काममा अलिकति हेलचेक्राइ नगरिकन विचार पुऱ्याएर काम गर्नु यहाँको लागि उत्तम हुने। आज दिनलाई राम्रो तुल्याउनको निमित्त भने भगवती नवदुर्गाको स्मरण गर्दै कार्य गर्नु यहाँलाई उत्तम हुनेछ। वृष राशि समय यहाँको लागि अत्यन्त दिव्य ग्रहहरू चलेका छन्। आफन्तजनको राम्रो सहयोग सद्भाव प्राप्त होला। आफ्नै मेहनत परिश्रमबाट राम्रो सफलता हात पार्न सकिएला। आफन्तजनले पनि आज तपाईँलाई पूर्ण सहयोग गर्नेछन्। आजको दिन यहाँको लागि धेरै फलदायी राम्रो मङ्गलमय शुभ दिन यहाँको ग्रहले जुराएको छ। मिथुन राशि समय यहाँको लागि पनि अनुकूल समय देखिएको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। भाग्योदयपूर्ण दिन मानिएको छ। उन्नति प्रगतिका बाटाहरू खुल्दै जालान्। आजको दिनमा भाग्यले विभिन्न रूपमा राम्रा राम्रा अवसर जुटाउला र सोचे आँटेका काम सबै सफल हुने शुभ दिन, मंगलमय दिन रहेको छ। कर्कट राशि, समय यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। कतिपय काममा राम्रो तरक्की होला, कुनै कुनै काममा भने आफ्नै हेलचेक्राइ हुन सक्ने देखिएको छ। र विचार पुऱ्याएर काम गर्नुहोला। र आज अलिकति अलमल अलमल पनि हुन सक्छ। मेहनत परिश्रममा मात्रै तपाईँको दिन सफल हुने ग्रह स्थिति देखिएको छ। सिंह राशि, समय यहाँको लागि आजका ग्रह गोचरले तपाईँलाई निकै मेहनत परिश्रम गराउने देखिएको छ। आफूले राम्रो गर्दा गर्दै पनि कतै कतै अपजस आउन सक्ने सङ्केत छ। स्वास्थ्यको पनि ख्याल गर्नुहोला। दैनिक काम कारोबारमा त्यति राम्रो उत्तम फल देखिएको छैन। धैर्यतापूर्वक काम गर्नु यहाँको लागि उत्तम हुने ग्रह स्थिति देखिन्छ। कन्या राशि, समय आजका ग्रह गोचर तपाईँको लागि भने आँटे ताकेका काम पुरा हुनेछन्। एउटै कामबाट दोहोरो लाभ लिन सकिएला। आजको दिन कूटनीतिक नियोगको काम पनि आज सफल रहला। प्रेम प्रस्तावबाट पनि यहाँलाई राम्रो योग, हरेक क्षेत्र यहाँको लागि फलदायी शुभ दिन मंगलमय रहनेछ। तुला राशि, समय तपाईँको लागि पनि आजको दिन आँटे ताकेका काम पुरा हुने मंगलमय शुभ दिन यहाँको देखिएको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। भाग्योदय पूर्ण दिन आज यहाँको रहने ग्रह स्थिति देखिन्छ। वृश्चिक राशि, समय तपाईँको लागि पनि नयाँ कार्ययोजना ल्याउने योग देखिएको छ। समय आजको दिन भाग्योदय पूर्ण देखिएको छ। साथीभाइ आफन्तजनसँग भेटघाट होला। घर परिवारमा खुसियाली छाउला र मंगलमय दिन छ। तर अलिकति काम गर्दा अलिकति विचार पुऱ्याएर अगाडि बढ्नुहोला। आजको दिन कुनै पनि शुभ कार्य गर्नु पूर्व विष्णु भगवानको ध्यान गरी कार्य गर्नु यहाँलाई उत्तम हुनेछ। धनु राशि, समय आजका ग्रह स्थितिहरू भने अलिकति झन्झटिलो पारामा ग्रह देखिएको छ। काम गर्दा ध्यान दिएर काम गर्नुहोला। गरेका काम पनि ढिला सुस्ती हुने देखिएको छ। आज कसै कसै आफन्तजनसँग पनि अलिकति नरमाइलोपन आउन सक्ने ग्रह स्थितिहरू त्यति फलदायी होइन। विचार पुऱ्याएर कार्य गर्नु यहाँलाई उत्तम हुनेछ। मकर राशि, समय यहाँको लागि पनि निकै राम्रा ग्रहहरू देखिएका छन्। तपाईँको आजको दिन अत्यन्त राम्रो मंगलमय शुभ दिन मानिएको छ। भाग्यले तपाईँलाई विभिन्न अवसरहरू जुटाउला। रोकिएका कामहरू पनि आज सफल होलान् र आज सबै व्यक्तिलाई प्रभावित पारेर काम बनाउन सक्ने तपाईँको खुबी क्षमता आज ग्रहले देखाएको छ। कुम्भ राशि, समय यहाँको लागि पनि अनुकूल देखिएको छ। साहित्यिक क्षेत्रमा रुचि बढेर आउला। आजको दिनमा तपाईँलाई विशिष्ट व्यक्तिले सहयोग गर्नेछन् भने आफूलाई पनि काम गर्नमा निकै रुचि जागेर आउला। आजको दिन यहाँको लागि नयाँ वस्त्र अथवा कुनै नयाँ चिज जोड्ने अवसर जुटेको छ भने आफन्तजनको पूर्ण सहयोग, सद्भाव, सदप्रेम बर्सिने सुखद दिन यहाँको रहेको छ। मीन राशि, समय आजको दिन यहाँको लागि पनि लग्नमा बसेको चन्द्रग्रहले खुसियाली नै खुसियाली लिएर आइरहेको छ। धनागमको लागि पनि राम्रो दिन छ। घरमा उत्साह र उमङ्ग जागेर आउला। मनमा शान्ति र शरीरमा फुर्ती जागेर आउने दिन हो। आजको दिन यहाँको लागि अत्यन्त मंगलमय शुभ दिन यहाँको वर्षिने ग्रह गोचरले देखाएको छ। हवस् त आजको दिन यहाँहरू सबैको सुखद होस्, मंगलमय होस्। आजबाट पर्न गएको नवरात्र, चैत्र नवरात्रको हार्दिक मंगलमय शुभकामना र आज भगवती नवदुर्गाले सदैव यहाँको घरमा वास गरून्। आज शैलपुत्री भगवती दुर्गाको पूजा आराधनाको लागि महत्त्वपूर्ण दिन हो। आज शैलपुत्री देवीको पूजा आराधना यहाँको घरमा सदैव भगवती शैलेश्वरी भगवती शैलपुत्रीले वास गरून्, कल्याण गरून् भन्दै यहाँको जन्मोत्सव छ भने मंगलमय होस्, यहाँको लागि दीर्घायुष्यको कामना। दाम्पत्य जीवनमा एनिभर्सरी मनाउनु भएको छ भने अझै राम्रो खुसियाली छाओस्, जीवनमा खुसियाली नै पूर्ण, खुसियाली पूर्ण रहोस्। कुनै नयाँ काममा सोच हुनुहुन्छ, गर्दै हुनुहुन्छ भने तपाईँको कार्य पनि सफल होस्, मंगलमय होस् र सबै सदैव यहाँका आँटेका कामहरू पुरा हुँदै जाउन् भन्दै जाँदा जाँदै जाँदा भोलिको जानकारी। भोलिको दिन अत्यन्त राम्रो दिन रहेको छ। सर्वार्थ सिद्धियोग जुरेको, अन्नप्राशनको लागि पनि अत्यन्त राम्रो साइज जुरेको भोलिको दिन र त्यस्तै भोलि अग्नि र रुद्री दुवै जुरेको छ। भोलि अत्यन्त महत्त्वपूर्ण दिन रहन गएको छ। भोलि भगवती दुर्गाको महत्त्वपूर्ण दिन रहेको छ। नवरात्रको दोस्रो दिन, द्वितीया तिथि। हवस् त आजको दिन मंगलमय होस्। भगवती नवदुर्गाको वन्दनाका साथमा बिदा हुन्छु। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।